हेलो सबैजनालाई फेरि पनि नमस्ते अनि झोरले। यहाँहरू सबैजनालाई मेरो यो एसपी मगर युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछु। आज मैले हजुरहरूलाई मैले लगाएको मार्फा रायो सागको बारेमा सानो जानकारी अथवा मेरो अनुभव सेयर गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म हजुरहरूलाई मेरो क्यामेरा मेरो सागबारीतर्फ लाँदैछु। यो मार्फा रायो साग हो। यो चाहिँ मैले टनेलभित्र गरेको खेती हो है साथीहरू। यो प्लास्टिकको टनेलभित्र गरेको खेती हो। यो मैले लगाएको टनेलभित्रको सागबारी हो। हजुरहरूलाई अब यसको बारेमा भन्नुपर्दा साथीहरू सुन्नुहोस् है त। मैले मार्फा रायो भदौको 20-22 तिर बिउ ल्याएर बेर्नाको लागि नर्सरीमा बिउ छरेको। त्यसको एक महिना अर्थात् असोजको अन्तिमतिर मैले नर्सरीबाट बेर्ना निकालेर ल्याएर यहाँ सारेको हो साथीहरू। त्यो बेर्ना सारेको एक महिना अर्थात् कार्तिकको अन्तिमतिरबाट मैले पात टिप्नलाई सुरु गरेको। त्यसपछि आज फागुनको 20 गते भयो। फागुनको 20 गते भयो। अहिलेसम्म पनि मैले यसको पात टिप्दैछु, यसको उत्पादन लिँदैछु। अब यसबाट मैले अब कम्तीमा पनि एक महिना अझै यसबाट उत्पादन लिन्छु अथवा पात टिपिरहेकै हुन्छु एक महिनासम्म। त्यसपछि मात्रै यो निकालेर अर्को बाली लगाउँछु होला। यानि कि मैले यस बेर्ना सारेको एउटै बेर्नाको बोटबाट मैले 5-6 महिनासम्म कन्टिन्यू पात टिपिरहेको छु। हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने नि, यदि हजुरहरूले यो मार्फा रायो सागलाई मल र पानी मिलाएर दिन सक्नुभयो भने यो 5-6 महिनासम्म कन्टिन्यू यसको पात टिप्न सकिन्छ र यस कहिले पनि फुल्दैन। यो यदि मल र पानी मिलेको अवस्थामा यो फुल्दैन, किनभने हामीलाई यसको फुल चाहिएको पनि होइन, फल चाहिएको पनि होइन, यसको सिर्फ पात चाहिएको हो। त्यसैले हजुरहरूलाई मैले एउटा के जानकारी, के अनुभव सेयर गर्न चाहन्छु भने, यदि मल र पानी मिलेको अवस्थामा यो साग कहिले पनि फुल्दैन र मजाले उत्पादन लिन सकिन्छ र किरा पनि यसमा कमै लाग्छ। यसमा अरू बिख भिटामिन यताउता केही गर्न पर्दैन, सिर्फ मल र पानी चाहिँ मिलाएर दिनु पर्यो। हजुरहरूलाई मैले लगाएको साग एकचोटि पुरै देखाउने छु, हेर्नुहोला। यो साग सँगसँगै बिचबिचमा हामीले धनियाँ पनि लगाएको, भित्री बालीको रूपमा धनियाँ लगाएको थियौँ। त्यो धनियाँ चाहिँ हामीले पहिले नै बेच्यौँ। यहाँले देख्न सक्नुहुन्छ, यो साग हो, पुरै साग हो। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया भिडियो यदि हजुरहरूलाई मन पर्यो भने एक सब्सक्राइब, एक लाइक र एक कमेन्ट गरेर हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।